दिन भयो सर?
यो 11 दिन।
11औँ दिन
11 दिन हो।
11 दिनमा
गाडी चल्यो आज।
अनि बा सुन्नु न, यो तिनवटा अगाडि के अरे यो चेनपुली लगाउँदा बल्ल गाडी हल्लियो।
चल्यो नि। हजुर, एक हात जति आयो,
यो कति टनको पावर लगाइरहनु भएको छ?
25 टन।
25। अनि यो गाडी चाहिँ कति टनको भएको होला अहिले करिब?
यो अहिले लगभग 60 टनभन्दा माथि रहेछ।
गाडी यो
हजुर, बलुवा भरेर
हामीसँग चाहिँ यो चेन पुली चाहिँ पहिलाभन्दा फेरि थपेको हो कि के हो?
दुईवटा थप्यो नि।
दुईवटा थपियो,
हजुर, नयाँ दुईवटा थप्यो।
अझै यसले पुग्छ कि अझै पनि ल्याउनु पर्ने?
दुईवटा त आइसकेछ यहाँ, साथीहरूले ल्याइसकेछ। मेन भनेको त्यही 10 टनको हो।
अन्त के बा, अनि अगाडिको त्यो फ्रन्ट निकाल्दा त फेरि च्यातेर फेरि पछाडिको त नआउला।
कुन
यो अगाडिको मात्रै तानिरहनु भएको छ नि, टाउको मात्रै तानिरहनु भएको छ तपाईँहरूले।
टाउको निस्किएपछि अरू भाग निस्किन्छ।
होइन, थोरै थोरै बिचबिचमा लाउँदै लाने हो नि।
ए भनेपछि अलि अगाडि निक्ल्यो फेरि यता यता गर्दै भनेपछि भोलि पनि यो कार्य
हजुर, हलो। अब सम्पूर्ण हुन अलिक गाह्रो देखेछु, कठिन नै छ।
भोलिको दिनमा नि अलिक कठिनाइ पर्छ।
आज रातभरिले रिजल्ट बताउँछ कि तल माटो कति, बलुवा कतिको गयो।
अब यो तपाईँले चेन पुलीहरू ल्याउनु भएको छ नि, यो तपाईँले चाहिँ आफ्नो खर्चमा किनेर ल्याउनु भयो, कति पर्छ एउटालाई?
हजुर, आफ्नो खर्चबाट। एउटालाई तपाईँको बिल हेर्न पर्छ।
सरदर
अन्दाजी तपाईँसँग त्यत्रो 40 वर्षको एक्सपिरियन्समा भन्नुहोस् न।
त्यो चाहिँ तपाईँको लगभग 20, 1 22,000 एउटाको पर्न आउँछ, 20-22 हजार।
भने तपाईँले नयाँ दुईवटा लिएर आउनुभयो होइन?
हजुर,
अब यस्तो चाहिँ यो चाहिँ अब महँगो महँगो सामानहरू युज गरिरहनु भएको छ, तपाईँ खटिनु भएको छ बिहान बेलुका, तपाईँप्रति सबैले सम्मान गरिरहेछ।
हजुर, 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 हजुर,
अब तर राज्यले चाहिँ अब त्यति चासो अब हुन त उहाँ राज्यले पनि अब सुरक्षा संयन्त्रलाई त पठाइदिएको छ।
हजुर। राज्यले तेलहरू यताउता सहयोग पठाइदिनु भएछ, म त्यसमा पनि खुसी नै छु।
अब आज पूजा गर्नुभयो बिहान, किन गर्नुभयो त्यो भनिदिनु त।
हजुर। अब मलाई एउटा साथीले यता नाम बिर्सिसकेँ, साथीले राति फोन गरेर यसो पूजा गर एकखेप भन्नुभयो। उहाँको पनि एक्सकाभेटर पल्टे थियो। अनि उहाँले भनेपछि जे म नै चाहिँ नगर्ने कि आफूभन्दा अलि बुझ।
साथीको आस्थामा तपाईँले नै आस्था राख्नुभयो।
हजुर, आशा राखेर।
के देख्नुभयो त? बिहान पूजा गर्नुभयो, अहिले गाडी एक हात उठ्यो भन्नुहुन्छ होइन?
हजुर, एक हात त उठ्यो नि त।
अब कतिको आशा पलायो, अब अन्तिम दिन हो भन्नुभएको थियो बिहान मसँग।
तपाईँले ए धेरै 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 अब त छोड्दिनँ नि,
आज अन्तिम दिन भनेको फेरि भोलिबाट काम गर्ने।
छोड्दिनँ।
अब नछोड्ने होइन, निकालेरै छोड्ने।
हजुर, अब मैले यसरी छोड्यो भने संसारमै पुगिसक्यो यो।
तपाईँ असफल हुनुहुन्छ।
हजुर,
टायर कान्छ भनेर सबैले चिनिसके।
हजुर, हजुर, असफल देखिन्छ, तर मैले आफूले आफ्नो हिसाबले गरेको काम चाहिँ म अहिलेसम्म असफल भएको छैन। अब देखिरहनु भएको छ, अब मिस्त्री भाइहरूले अब निकै नै सहयोग गर्नुभयो। अहिले यहाँ हाम्रो डन्डबार आउनुभएको छ,
भनेपछि योभन्दा अगाडि गरेको टेक्निक चाहिँ किन फ्लप भयो?
त्यो चाहिँ काठै छोटो भएर त्यो पनि एकदम राम्रो सिकाउनु भयो। अर्को पनि उहाँले एउटा खुटीको भन्नुभयो, उहाँलाई पनि धन्यवाद दिएर पठाएँ। भोलि मलाई कुनै ठाउँमा पनि त्यो युज गर्न सक्छु मेरो दिमाग।
बुटोलबाट आउनु भएको रमेश के के चौधरी थियो नि, परदेशी, फर्किनु भयो?
हजुर, हजुर, फर्किनु भयो।
फेरि पनि आउने गरी फर्किनु भयो कि कसो?
खै म अहिलेसम्म फोन गरेको छैन, म फर्किन्छु, तपाईँहरू गर्दै गर्नु, म आउँछु, म यो चाहिँ भन्नुभएको छैन। हिजो बेलुकी फोन गरेँ, म बल्ल बुटोल पुगेँ भन्दै हुनुहुन्थ्यो।
भनेपछि हिजो आज बिहान तपाईँले यो पूजा आराधना गरिसके पछाडि तपाईँलाई फेरि आश पलाएछ।
हजुर, आश पलायो।
भनेपछि तपाईँ
साथीहरू पनि त अब
छोड्ने मनसायमा पुगिसक्नु भएको थियो?
हजुर, अब साथीहरू पनि अब छोड्ने मनसम्म पुगेको थियो। अहिले अब यति आइसकेपछि त धेरै खुसी हुनुभएको छ उहाँहरू पनि। उहाँहरू आज राति जानुहुन्न।
भनेपछि तपाईँको अनुहारमा पनि मुहारमा पनि पुरा खुसी आएछ।
हजुर,
मैले पनि खसी
अहिले तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
ऊ टेन्टमै
ल्याएकै छैन लामो।
ट्रेनमा बस्न थाल्नु भएको कति भयो?
आज कति दिन भयो म आएको यो पनि याद छैन, 8 दिन भयो होला।
सातौँ दिन कि आठौँ दिन भयो?
तपाईँको बास ट्रेनमै छ?
हजुर,
को को बस्नुहुन्छ यहाँ?
यहाँ एउटामा छोरा थियो, छोरा र अपरेटरहरू अहिले त्यहाँ फेरि इमर्जेन्सी काम आयो भोलिलाई 2 दिनको लागि।
ए।
अनि उनीहरूलाई उता पनि काम हेर्नै पर्यो। यता अब मेन पावर भाइहरू छ, यता साथीहरू छ। हामीले भनेको जोर्नीमा त्यो अब असद साहबहरू सबै सशस्त्रको बसिरहनु भएको छ, काम कजाइरहनु भएको छ। अब हाम्रो इन्सपेक्टर साहब आउनुभयो हाम्रो यहाँ आफू खैरेनीको, आएर उहाँहरूलाई सम्झाएर जानुभयो होइन। उहाँले पनि धेरै सहयोग गर्नुभएछ। आर्मी सरहरू पनि आउँदा झन् बहुत धेरै सहयोग भइरहेको छ मलाई त।
हस्, हुन्छ, हस्, धन्यवाद।
हस् हस् हस्।